सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। आज अलिक स्वास्थ्यले साथ नदिएको कारणले अहिले भर्खर मात्रै आउँदैछु। भर्खर आएपछि म संस्कृति पार्कको यो एसएनएस 74 एसटिभी रोज गार्डनमा यसरी आज शिवरात्रिको दिन, महाशिवरात्रिको दिन छुट्टी परेको कारणले आज निकै पर्यटकको घुइँचो छ, चिसो छ, तथापि यहाँनिर पर्यटकहरूको भिडहरू देख्न सकिन्छ। यहाँ यो पिङ्क टावर मुनि दिदीबहिनीहरूको यो सामूहिक तस्बिर देख्न सकिन्छ। यहाँ एसटिभी समूहका दिदीबहिनीहरूको यो तस्बिरहरू यति मजाले यहाँ सजाएर राखिएको छ। यहाँ देख्न सकिन्छ यो गेट बनाएको छ। यो चाहिँ विज्ञान बेलीको हो। यो एउटा फ्रेम बनाएको छ यहाँ। यो फ्रेममा यहाँ यसरी तयामी राई हाम्रो भान्जीको नाममा बनाइदिएको गेट हो यो सेमी वाबु। अनि यहाँ मितेरी पुल, यो एसटिभी रोज गार्डनको यो तल्लो यो हामीले यो बायो इन्जिनियरिङ गरेको यो ग्रास रोपेर यो सबै पुरेको भाग हो यो वाल बाहेक। यसरी अलि यो मितेरी पुल चाहिँ सेन्टर अफ एट्र्याक्सन भएको छ यहाँ। यहाँ बसेर फोटो खिच्ने, भ्यू हेर्ने, वरिपरि 180, 360 भ्यू यहाँ हेर्न सकिन्छ बिचमा बसेर। यसरी यो पुल साँच्चै नै निर्माण भए पछाडि यति सहज त भएको छ दुईवटा पार्क जोड्नलाई, त्यसको बयानै गर्न नसकिनेछ। यहाँ देखिन्छ इन्टेक 2113देखि 2117 वाला मितेरी पुल भनेर दुई साइडमै लगाइएको छ। र यसको यो कलरहरू ब्रिगेड कलरमा गरेको हुनाले यो स्वत गोर्खाझरको भनेर सिधै बुझ्न सकिन्छ। यो रेलिङहरू लगाएर यहाँ निकै सेफ्टी अपनाइएको छ यहाँनिर। यो सानो एरियालाई चाहिँ टाइटानिक डेक बनाइएको छ यहाँ। यहाँ बसेर फोटो खिच्न सकिन्छ। यहाँ मजाले भ्यू, अहिले मैले यहीँबाट यो भ्यूहरू देखाइरहेको छु यो टाइटानिक डेक एरियाबाट। यसरी यो भित्ता चाहिँ पुरै बग्दै थियो, त्यसो भएर यहाँनिर चाहिँ हामीले बायो इन्जिनियरिङ गरेर ग्रास लगाइदिएर अहिले यो निकै कम भएको छ यहाँ सोइल इरोजन हुनलाई। यहाँ यो दुबो खास हामीले यो सबै लगाएको होइन, यो चेक गरेर लगाएको थियौँ। यसलाई चाहिँ आफै फैलिएर यहाँ पुरानो प्याटर्नहरू देख्न सकिन्छ स्क्वायरमा। यसरी क्रसिङ गरेर गरेको हुनाले आफै यो फैलिएको। यहाँनिर मितेरी पुलका हर्क साम्पाङ सपोर्ट कमिटीका यहाँ संस्थागत यहाँनिर पदाधिकारीको नामावली पनि छ यहाँनिर। यो मितेरी पुल सम्पूर्ण भइसके पछाडिको यहाँको निकै यसले यहाँ आउने पर्यटकहरूलाई लोभ्याइरहेछ यहाँनिर। र विशेष गरी यहाँ आउने पर्यटकहरूले यहाँ चढेर यो खिचिदिएको, यहाँ चाहिँ ग्रासहरू सबै हामीले बायो इन्जिनियरिङ गरेको सबै यहाँ मारिदिएर गरेको थियो। यहाँ नगरिदिनु होला, यहाँ तलैबाट खिचिदिनु होला फोटोहरू खिच्ने हो भने पनि। यसरी त्यो मेहनत गरेको चिजलाई चाहिँ तपाईँहरूको कारणले गर्दाखेरि यहाँ यसको संरचनाहरू बिग्रिरहेछ। यहाँ यति राम्रो छ है, अनि त्यहाँ चाहिँ मान्छे बसेर खिचिदिएको कारणले गर्दाखेरि निकै बिग्रेको छ त्यहाँनिर। यहाँनिर अहिले माछा चोरेर खाइरहेको कारणले गर्दा त्यत्रो मसिनो माछाहरू सबै छैन, ठुलो माछा पनि छैन। यो लक्कीली यो अर्को चाहिँ तल पानीमा खोलामा झरेको कारणले तिनवटा माछा चाहिँ जोगिनु सफल भयो। यसरी यहाँनिर कुन चाहिँ तत्त्वले यसो काम गरिरहेछ, एकदम यहाँ क्षति पुर्याइरहेछ, त्यस्तोको पहिचान गर्न सकिएको छैन। पक्कै पनि पहिचान भएको दिन त्यसको कारबाही हुनेछ। त्यसलाई यति मजाले यहाँ माछाहरू खेलिरहेको थियो, अहिले माछा नै छैन। यो चिल्ड्रेन पार्कमा बच्चाहरू एकदम रमाइरहेछन् दर्शक महानुभावहरू। चिसो मौसम हुँदा पनि यहाँ आएर बच्चाहरू एकदम खेलिरहेछन्। यसरी धरान समाज युकेले बनाइदिएको यो संरचनामा बच्चाहरू एकदम रमाइरहेछन्, खेलिरहेछन्। परेवा होइन, कल्चुडा भन्छ त्यसलाई, झाँक्री, कल्चुडा। यो भ्यागु त होइन, पाहा हो यो, पाहा। पाहा यहाँ माछा थियो अस्ति, माछा चाहिँ यहाँ सबै थुप्रो थियो माछा। माछा यो अस्ति फटाहरूले मारेर खाइदिएछ। बिरुवाहरूले पालुवा फेर्नु थालिसकेको छ दर्शक भाइ। लिचीको बोटले यस्तो मजाले पालुवा फेऱ्यो। यो जामुनको रुखले पनि। अर्को भने यहाँभित्र यस्तो मजाको यो धोक्रे फुल यस्तो मजाले फुलेको छ यहाँनिर। अलिक भित्र भए पनि यसले मजाले फुलेको छ। बाहिर बगानबेली, यहाँ कटहरको रुख। अब अस्ति पानी परेको कारणले गर्दा बिरुवाहरूलाई निकै दामी भएको छ अहिले। अझै दर्शक महानुभाव, यो मेरो प्रोजेक्ट मैले ह्यान्डल गरिरहेको एउटा प्रोजेक्ट छ, सानो प्रोजेक्ट। यसको अब पिल्लरको कामहरू चाहिँ लगभग लगभग अब आज ढलाइ भयो, कम्प्लिट भयो। अब यसको वालको काम सुरु हुन्छ। वाल चाहिँ तल्लोपट्टि पुरै कम्प्लिट हुन्छ, यो साइडमा हाफ हुन्छ। यसरी पार्टी टाइपको यो। यसलाई चाहिँ छाना सहित भएको हुनाले पानी सानी पर्दाखेरि पनि मैले बस्न मिल्ने खालको छ यो। यसको काम धमाधम छ। यो पनि चैत अन्तिमसम्ममा यसलाई ह्यान्डओभर गर्ने लक्ष्यको साथ काम बढिरहेछ। यो भने अब गोर्खा चौतारी एरिया, यो मुनि कम्प्याक्ट गर्ने काम भइसकेको छ। यसलाई कम्प्याक्ट गर्ने काम गरिसकेर माथिबाट लिएर सोलिङको कामहरू सुरु भइसकेको छ। यो निर्माण भइसके पछाडि अहिले निकै सहज हुनेछ यहाँ आउनुहुने पर्यटकहरूलाई। यसरी यो माथि कर्नर गार्डनको सेडहरूको कामहरू भइसकेको छ। यो अब एउटा बाँकी छ, तिनवटा गरिसकेको छ। यो फाइबरको यो चाहिँ, र यो चाहिँ मेन इन्ट्रेन्स।
यहाँबाट यसरी चढेर यहाँबाट अलिकति यो चाहिँ डिजेबिलिटीको लागि पनि यो बनाउने योजना रहेछ यहाँ। ल, यहाँ यो मेन मोन्युमेन्टको कामहरू चाहिँ रेडी हुँदैछ। यो माथि खुकुरी बस्नेदेखि लिएर यो भित्र र बाहिर चाहिँ झन्डै झन्डै 1200 जनाको चाहिँ नामावली रहनेछ त्यहाँ। यहाँ चाहिँ है। र यो भित्रको कामहरू पनि धमाधम भएछ। यो एउटा अब भइसक्यो, अब पल्लोपट्टि एउटा बाँकी छ यो फाइबरको काम। यो फाइबर चाहिँ यसरी यहाँ सेटिङ गरेर यहीँ गरिँदैछ यहाँनिर ठ्याक्कै। यो चाहिँ यहाँ डिजाइन छ, यही डिजाइन हो गोर्खा चौतारीको। अहिले बिचमा फेरि यो ट्याक्टिकल गार्डन थपेको छ। ट्याक्टिकल गार्डन साथै माथि एउटा म्युजियम जस्तो पुरानो संरचनालाई त्यो पनि थपिएको कारणले गर्दाखेरि अलिकति यसको लागत बढ्यो र एरिया पनि बढ्यो, क्षेत्रफल पनि निकै राम्रो छ। अहिले छुट्टीको दिन भएको कारणले आज थुप्रै कोही आउनुहुँदैछ, कोही फर्किनु हुँदैछ। यसरी यहाँ देख्न सक्छ। यहाँनिर माछा पोखरी छ, यहाँ पनि सानो। साँझको समय पनि थुप्रै अहिले आइराख्नु भएको छ, जाने क्रम जारी छ। अझ पनि थुप्रै पर्यटकहरूको आगमन भइसकेको छ, अझै आउने क्रम जारी छ। साँझसम्ममा थुप्रै आउनुहुन्छ भन्ने पक्का छ। यहाँनिर हाम्रो वाबु धाराबाट पानी खाएर चाहिँ यो एकदम नेचुरल। अब यो ठाउँको नक्सा चेन्ज हुँदैछ बिस्तारो। पहिला यो सिम खेत थियो, यहाँ सुरुमा आउँदाखेरि यहाँ सिम खेतै थियो, सिम सागै लगाएर राखेको थियो यहाँ। यो माथिको पानी ट्याङ्की बनाउँदाखेरिको कुरो हो, सिम साग लगाउने एरियामा। पछि यसलाई यहाँ स्थानीयहरूलाई यहाँ गर्न दिएन। त्यस पश्चात यहाँ स्थानीयहरूको निकै विरोध पनि भयो। अहिले पनि यहाँ खासैमा स्थानीयहरू केही चाहिँ अझै पनि रिसाइराख्नु भएको छ, हाम्रो बारी मासिदियो मैले लखेटो भनेर। यहाँनिरको यो बाटोमा चाहिँ अब यहाँ सोलिङको कामहरू धमाधम भइरहेछ। यसरी यहाँ यो सोलिङ गरेर यो माथि चाहिँ स्ल्याब फेरि राख्ने हो। अब भने यसले पनि निकै चेन्ज ल्याइसक्यो। अस्ति यो बाटो रफ हुँदाखेरि निकै फोटोग्राफीमा पनि नराम्रो थियो अथवा वृद्धहरू आउँदा पनि निकै गाह्रो थियो। अहिले भने यति बाटो निर्माण हुँदाखेरि चिटिक्कै देखिएको छ अहिले। देखिन्छ यो चाहिँ हाम्रो फुपूले बनाइदिनु भएको भत्केको घर, अस्ति आएर भिजिट पनि गरेर गइसक्नु भयो।
झन्डै 8 लाख प्लसको लागतमा निर्माण गरी सम्पन्न गरिदिनु भएको छ यो। यसरी यो पूर्वाधार निर्माण गरिदिएको कारणले गर्दाखेरि धरानमा आउने पर्यटकहरू अहिले निकै सहज छ। एक दिनको लागि भए पनि यो ठाउँ छुट्याउनु पर्ने भएको छ। भन्नुको मतलब एक दिन धरान आउने पर्यटकहरूलाई एक दिन यही श्रम संस्कृति पार्कको कारणले गर्दाखेरि हामीले रोक्न सफल भएको छौँ। चाहिँ आगमन भइरहेछ। यहाँनिर फेरि अर्को शौचालय निर्माण गरिँदैछ यहाँनिर गोर्खा चौतारी समूहबाट। यो चाहिँ वृद्धहरू फ्रेन्डली अलिकति युरोपियन पेन्ट सहितको बनाइँदैछ यहाँ चाहिँ। यो पहिलाको चाहिँ हामीले अलिकति वृद्ध फ्रेन्डली भएन, त्यो बनाउनु चाहिँ बनाइयो, वृद्धहरू फ्रेन्डली नभएको कारणले गर्दा यहाँहरू चाहिँ वृद्धहरू बढी आउने भएको कारणले गर्दाखेरि यहाँ वृद्ध मैत्री बनाउनु पर्ने भएको कारणले गर्दा यो नयाँ थप शौचालय बनेको छ। यहाँनिर फेरि अर्को एउटा संरचना निर्माण भइरहेछ। एउटा पुरानो संरचनालाई त्यसलाई फेरि पुनर्निर्माण गरेर एउटा ब्युटिफुल एउटा हट बनिँदैछ यहाँ। अन्डरग्राउन्ड सहितको छ यो चाहिँ, अन्डरग्राउन्ड सहितको संरचना बनिँदैछ। यो पनि द्रुत गतिमा बनिरहेछ। यो मिनी गोर्खा चौतारी तिनवटा संस्थाको यो माथिल्लो संरचनालाई प्रोटेक्सनको लागि यो लगाएको वाल हो यो चाहिँ। यहाँ पुरै आरसिसी नै गरेर त्यहाँ निकालिँदैछ, ताकि पछि त्यो रकहरू चाहिँ मुभ नहोस् भनेर मजाले सतर्कता अपनाएर भविष्यमा हुन सक्ने दुर्घटनाहरूलाई न्यूनीकरण गर्दै गोर्खा चौतारीको काम अगाडि बढिरहेछ है। अब म उकालो लागेँ। यो मेरो ब्याकग्राउन्डमा गोर्खा चौतारी अलिक सन्चो छैन, निकै दिनदेखि मलाई अलिकति अनिजी भइरहेछ। यो बरको रुख पनि यत्रो भइसकेछ, अनुहारै अलिक मेरो फरक छ अहिले, कारण रुगामार्गी फ्लूले भेटेर सिकिस्तै बनाइसक्यो। तथापि कामहरू गर्नुपर्नेलाई कुद्नुपर्ने अवस्था छ। 4 दिन चाहिँ पुरै रेस्ट गरेको कारणले गर्दा निकै सहज भएको थियो। अहिले फेरि कुद्नु थालेपछि ज्यानले अलिक बेइमान गर्दैछ। मेन चाहिँ अब यहाँ पानी लाउन, अहिले चाहिँ पानी चाहिँ परेको कारणले त्यति पर्दैन, र पनि सरसफाइ गर्नको लागि आउनुपर्ने भएको छ यहाँ। आफूले गरेको कामहरू राम्रो होस् भन्ने लाग्छ, दायित्व पनि हो जस्तो लाग्छ। त्यसैले यहाँ आइरहन मन लाग्छ।
पुगिरहेको छ। हाम्रो मौनता क्षेत्रमा पुगिसकेको छ है यहाँनिर। आज शिवरात्रिमा निकै चिसो छ मौसम, तथापि पानी भने परेको छैन। चराहरू पनि बसिरहेको छ यहाँ। ल आइपुगेको छ। यहाँ पानी कसैले चाहिँ लगाइदिनु भएछ, लाउन चाहिँ चाहिँ लागेको छैन, सरसफाइको चाहिँ बाँकी रहेछ है।
यो हेर्न आएको।
ठुलो हुन्छ होला त, दुबो मर्छ कि सबै फेरि। सानो बनाउनु फेरि।
अझ भने चाँडै सिद्धिने भयो। यहाँ दाइ पनि मलाई सघाउन आइपुग्नु भयो। उहाँले भित्तामा पानी लगाएर हुँदैछ, म झाडु लाउँदैछु। यो तल्लो सेक्सनमा बाँकी छ यो पूर्वपट्टिको। यसो गऱ्यो भने सबै एकजनाले गर्नु र दुईजनाले गर्नु अथवा धेरैजनाले गर्नुमा यति फरक छ। अहिले धरानमा भएकै त्यही हो। एकजना मेयरहरूको सम्पर्कले मात्रै गरेको भए यत्रो सम्भव कहाँ हुन्थ्यो होला र। तर हामी सबै जुटेर गरेको हुनाले एकदम धेरै काम गरियो, छोटो समयमा धेरै काम। यसरी यहाँ अब झाडु लाउँदैछु म चाहिँ एकछिन पछाडि फेरि झाडु लगाएपछि देखाउने यो ठाउँहरू। सफा गरिसकेपछिको अहिलेको अवस्था यस्तो छ दर्शक महानुभावहरू, चिटिक्क भएको छ। यो पानी सानी लगाएर अलिअलि पानी परेको कारणले एकदम ग्रिन पनि भएको छ। यस्तो मजाले अहिले दुबोहरू यस्तो मजाले यहाँनिर आइसकेको छ। एक दिन पानी पर्दाखेरि त्यो पनि धेरै होइन, अलिअलि पानी पर्दाखेरि यति चेन्ज आयो बिरुवाहरूमा। हेर्नुहोस् न यहाँ। अनि यो दुबोमा प्रकृतिले प्रकृतिलाई कति मजाले बुझ्छ हेर्नुहोस् न है। अस्ति यहाँ तपाईँलाई हरेक दिनको अपडेट हेरिराख्नु भएको छ। एक दुई दिन अघि यहाँनिर सुक्खा थियो, अहिले हेर्नुहोस् है पुरै अब ग्रिन छ। हामीले कति मैले 2 महिनादेखि पानी लगाइरहेको छु यहाँ कन्टिन्यू, कहिले एक दुई दिन एक दिन बिग्राइन्छ त्यति मात्रै, नत्र भने कन्टिन्यू नै भइरहेछ। र पनि पराल जस्तै भइसकेको थियो। एक झट्को पानी परिँदाखेरिको नतिजा हो यो। त्यो भएर प्रकृतिले प्रकृतिलाई कति सजिलै सहर्ष स्वीकार्छ, कति मजाले लिन्छ होइन। अब यहीँ पनि सुक्खा भइसकेको थियो, अहिले पानी परेको कारणले गर्दाखेरि हरियो भइसकेको छ। अब यताकै कुरा गर्ने भने यो पुरै पराल भइसकेको थियो। यो मैले कति पानी लगाएँ र पनि परालै भइरहेको थियो, तर हिजोको पानीले म हल्का ग्रिन ग्रिन देखिन थालेछ। अनि यसरी प्रकृतिले प्रकृतिलाई साह्रै मजाले मन पराउँछ, लिन्छ, माया गर्छ। यहाँनिर अब यो आज चाहिँ निकै सहज भयो। अब म सन्चो पनि छैन, चाँडै सकेर यसलाई अलिअलि पानी हालेर जान्छु, के गरेर सरसफाइहरू गरेर। त्यसो भए यहाँ आज दाइजूले सहयोग गर्नुभएको कारणले छिटो भयो, नत्र भने झाडु लाउँदा यसलाई सरसफाइ गर्दा यहाँ माथि चढेर अलिअलि सरसफाइहरू गर्नु छ है। यहाँको पातहरू चाहिँ सबै हटाउनु पर्नेछ। निकै ढिलो हुन्थ्यो, तर आज भने निकै सहज भयो है। यसरी यी वालहरूमा मजाले बसेर आनन्दसँगले तपाईँले यहाँ तनावमुक्त हुन सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँले हरेक दिन बिहान आउनु सक्नुहुनेछ। यहाँ बिहानको समय उपयुक्त हुन्छ। दिउँसो चाहिँ अब यहाँ पर्यटकहरू पनि आउँछन्, हल्ला हुन्छ, त्यही बिहानको समयमा आउनुहोला। मजाले यो ठाउँको भरपुर आनन्द लिनुहोला। यसरी कहाँबाट हेरिराख्नुहुन्छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको मेरो अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि अर्को अपडेटमा भेटौँला है। बुद्धं शरणं गच्छामि,